त मुलालाई मन पराउन किनकि। ओके गाइज, सुरु गरिदिउँ है त, अलिकति जति जस्तो भए नि होइन, रमाइलोको लागि। Welcome to T2 टायरको चाहिँ यो अब एनजिसीले गरेको है, सरी राम अगाडिबाट राम्रोसँग। Welcome to NGC presents है, T2 tyre. यो चाहिँ भर्खरै इन्ट्रोड्युस भएको, जो जसले बेलुका 9 बजेको रातिको स्क्रिम्समा चाहिँ चिकन डिनर खानुभएको थियो उहाँहरूलाई चाहिँ इन्भाइटेड हो यो। त्यही भएर सायद we have only 51 teams available है। यो सायद T2 tyre भएर होला। I think अलिकति एटलिस्ट 65 टु 70 को रेन्जमा हुनुपर्ने यो प्लेयर्सहरू, बट आज चाहिँ यो फर्स्ट गेम भएर अलिकति एज एक्सपेक्टेड चाहिँ अलिकति कमै प्लेयर भनौँ न, कमै प्लेयरबाट खेल्नु अब खेल्छौँ हामी सायद। सो के छ त हाम्रो यहाँ अब, let me, अब यो चाहिँ एडभान्स रुम हो, मैले नै बनाइदिएको। जोन चाहिँ कति छ? जोन चाहिँ सायद 1.2x बनाइदिएको छु। लुट चाहिँ सबै इन्टु 3 छ है सायद। यो 16 को ओपिएम एकजना मात्र आउनुभएको हो, होइन होइन, चारजना आउनुभएको रहेछ। सो गाइज, हामीसँग रहेको छ यहाँ ओभरअल टिमहरू के छ, यो नम्बर 3मा हुनुभएको छ क्युएनएक्स, नम्बर 6मा टर्मिनेटर्स, नम्बर 7मा माफियाको स्क्वाड, नम्बर 8मा मिस्टर जोकरहरू, 9मा 4SK है। 4SK squad चाहिँ सायद एकदमै राम्रो छ। हिजो बेलुकाको चिकन डिनर खानुभएको थियो एकदमै हाई किल्सका साथ। नम्बर 10मा GSN, number 11मा रेक्युमको स्क्वाड, नम्बर 12मा रेक्युम पार्ट बी, नम्बर 13मा TS, number 14मा IYF, 15मा रहेको छ ओजी, 16मा गड्स ओपिएमको, 17मा एफएसको है। ल हेरौँ guys, let's see who's gonna grab the chicken dinner. आजको म्याप चाहिँ सायद मिलिट्री र नोभोलाई चोक्कै छोडिदिएको छ, जोर्जपुरलाई चोक्कै छोडिदिएको छ सायद। जोन चाहिँ एकदमै लाइक ओपन स्पेसमा बन्ने एकदम हाई चान्सेसहरू देख्न गइरहेको छ हामी। So as we can see fight परेको छ हाम्रो ओजी स्क्वाडको, सायद ओजी र कुन छ नजिकै क्युएनएक्सको हुनसक्छ सायद। The first fight maybe is gonna held in यो रोजकको सायद स्क्वाड हाउसमा छ। यो चाहिँ एडभान्स रुममा सायद ठुल्ठुलो कम्पाउन्ड लुट गर्न खासै नेसेसरी नहुन सक्छ, किनभने लुट चाहिँ प्रशस्त पाइनेछ। सो गाइज, एकदमै पोजिसन र एकदमै जोनलाई ध्यान दिनुपर्ने हुनेछ यहाँ चाहिँ। एकदमै फोकस अन जोन है एकदमै। ब्लास्टको ओपिएमको स्क्वाड चाहिँ अलिकति छरेर देखिरहेको छु। I don't know why. एकजना प्रिजन, सोलो प्रिजन जानुभएको छ, तिनजना चाहिँ म्यान्सन जानुभएको छ। यस्तो त नगर्नु पर्ने because लुट चाहिँ प्रशस्तै पाइनेछ है। यहाँ ओजी र अलिकति पटङ र पुटङ आइरहेको देखिरहेको छ है सायद। We overall, यो चाहिँ ओभरअल हो। ए रोसकको साइड चाहिँ एकदमै फाइट फाइट पल पला जस्तो देखिरहेछ। क्युएनएक्सको स्क्वाड छ चारजना। ओजीको अलिकति डिसएडभान्टेज हुनसक्छ किनभने सायद तिनजना मात्र अभाइलेबल छ। मिनवाइल यता त्यो वाटर सिटीमा चाहिँ, ओ वाटर सिटीमा रहेछ नि दुईवटा स्क्वाड, टर्मिनेटर र चाहिँ हाम्रो 4SK को स्क्वाड हुन्छ। टर्मिनेटर चाहिँ बोथ अफ है, टु फुल स्क्वाड है। टर्मिनेटरको ओटोलाई अलिकति गन सर्ट आइरहेको छ। ओ स्पोर्ट डाउन गरिसक्नु भएको छ 4SKबाट मिठो प्रहार है। Let's see guys, 4SK terminator 6को चाहिँ I think around 30 HP भएको। 4SK nemesis चाहिँ अलिकति he is trying to get a bit aggressive है। सायद स्पट पनि गरिसक्नु भएको छ। He probably knows है, एउटा एनिमी चाहिँ पक्कै छ, तर ओ2ले क्लच गर्ने निकै मिठो चान्स छ है। If he can clutch एकदम राम्रो हुन्छ। यसै गरी ओहो, तर एउटा सपोर्ट चाहिँ भएन है। अलिकति नेमेसिसलाई चाहिँ 50 एचपीसम्म पार्न सफल हुनुभएको थियो, बट he lack support भनौँ न है, किनभने एउटा चाहिँ पानीमै हुनुहुँदो रहेछ, त्यहाँबाट अलिकति मिठो अलिकति ल हान्छु नै भनेर अलिकति सपोर्ट दिन खोज्नु भएको भए आउँथ्यो होला सायद। बट हेरौँ अब एफएसको स्क्वाड पनि अलिकति जोनभित्र आउँदै हुनुहुन्छ भनेपछि फेरि कसलाई हान्नुभयो? 4SK, ओ टर्मिनेटर ओफोले चाहिँ सर्ट्सहरू दिइरहनु भएको छ है। 4SK नेमेसिसलाई पेन किलर खाँदै हुनुहुन्छ यहाँ। म पनि केही खाइहालौँ त्यसकोमा त्यही बेलामा होइन, अपर्च्युनिटी पारेर हेरौँ यहाँको। अब सायद एकेएममा 4x spray यार, ओ my God.
टर्मिनेटर O4 चाहिँ I don't think he's gonna back है, ब्याक डाउन है यो फाइटबाट। फोएसको dictator, oh my god, he's trying to push है, पानीबाट मुभ गरेर पुस गर्नु खोजिरहनु भएको छ हाम्रो फोएसको डिक्टेटर। वाउ गाइज, ओपी, यो हो नि त डेडिकेसन, बालै भएन भने होइन, तर अलिकति स्ट्राटेजी लगाएन भने चाहिँ एकदम रिस्कमा there are high chances. यहाँ क्युएनएक्सको पनि गन सर्ट्सहरू आइराख्नु देख्न सक्छु। टर्मिनेटर 00ले ओहो कसले नक गर्नुभयो यहाँ चाहिँ फाइट फेरि नेमेसिस, I think nemesis चाहिँ नकआउट हुनुहुन्छ होइन। फोएसके डिक्टेटरले ओहो टर्मिनेटर ओफलाई यो टर्मिनेटर 00 फोएसके निस्टल चाहिँ नकडाउन हुनुभएको रहेछ बाई टर्मिनेटर ओ चाहिँ है। पानीमा हुनु चाहिँ अलिकति रिस्की छ, जम्प गर्नु मिल्दैन, क्लच हान्न अलिक गाह्रो हुने उस देखिन सक्छ। फोएसकेको को छ यो? हिमुजी फोएसके निस्टल सायद यहाँबाट गेमबाट एकदमै लाइक रिभाइभ हुने चान्सेसहरू एकदमै कम छ सायद। If फोएसकेको चाहिँ सबैजना एग्रेसिभ हुनुभयो भने ओ फोएसके नेमेसिसले फर्काउनु हुँदैछ, but 4SK Nemesis is also gonna get knocked out. Terminator जेरोले हेरौँ, एक दुईजनालाई नकआउट गर्न सफल भइसकेको छ। हिमुजी चाहिँ आउनुभएको छ सायद बचाउन, टर्मिनेटर 00ले क्लच गर्न सक्सेसफुल हुनुहुन्छ कि हुनुहुन्न, let's see guys है। टिपी लिएर बसिराख्नु भएको छ, they can be a good clutch. उफ्रेर जानुभयो भने चाहिँ अलिकति राम्रो हुन्थ्यो होला, बट ओहो मिठो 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 टेक्निक लगाउनु भइरहेको छ, बट हिमुजी पनि बाठै हुनुहुन्छ नि फोएसकेको होइन, लाटो त कहाँ छ त गाइस, सबैजना बाठै हुन्छ नि, टिटु टायरमा पो हो त। So like everybody has the basic concept of so like Terminator 00, this is a अलिकति ब्याड भयो किनभने अब चाहिँ फोएसकेको चाहिँ इजी रिभाइभ हुन सफल हुनुहुन्छ सायद। टर्मिनेटरको 07 चाहिँ अलिक टाढा हुनुहुन्छ। I don't know what he is doing है, अलिकति भाग्नु सायद he's trying to get position points है अब यहाँबाट चाहिँ। सो मिनवाइल है 1.2x Zone भएर सायद अलिकति जोन चाँडै सिफ्ट भएको अवस्था देख्न सकिन्छ हामी। सायद ओजी र ऊको यहाँ फाइट पर्नु पर्ने, तर अलिकति फोएसके नेमेसिसले चाहिँ के हो कि टर्मिनेटरलाई, oh my god, he punch time है गाइज। अलिकति लाइक this is चाहिँ अलिकति एग्रेसिभनेस अलिकति बढी देखेको जस्तो लागिरहेछ। सबै चाहिँ सेन्टर अफ the like जोनमा छन् है। पोचिन्कीमा चाहिँ को झर्नमा रहेछ? जिएसएनको स्क्वाड रहेछ नि त पोचिन्कीमा, सोलो स्क्वाड है। I think they already got more than enough loot है, इनफ भन्दा मोर देन इनफ लुट पाइसक्नु भएको छ होला सायद, किनकि सानो सानो कम्पाउन्ड लुटे पनि अफकोर्स चाहिँ पाइहाल्नुहुन्छ, बट एज पोचिन्की चाहिँ सबैलाई थाहा छ ठुलो ठुलो कम्पाउन्डको जोन हो। I think they got more than they wish भनौँ न। मलाई थाहा भएकोसम्म यो एडभान्स रुममा चाहिँ सायद डिपीको के अरे सङ्ख्या चाहिँ अलिक कमी नै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। अरूपट्टिकोमा खेल्दा लास्टै कम पाइन्छ डिपी। हामी देख्न सक्छौँ जिएसएन सबिनलाई अर्को साइडमा चाहिँ को हुनुहुन्छ? सायद टिएस र माफियाको पनि फाइट पर्न सक्छ। TS is trying to move towards the zone है, यो जोनलाई अलिकति कन्सिडर गरेर मुभ गर्नुपर्छ, बट अन the वेमा चाहिँ माफियाले गेट किपिङ गरेर हान्न सक्ने चान्सेसहरू छ चाहिँ छ। एनडिसीको स्क्रिम्स क्योनेक्स चाहिँ they still in the Rozhok है, रोजकमा अझै पनि छन्। फाइट पल्लो पल्ला चाहिँ कसको देख्छ? मिनवाइल चाहिँ सायद कसैको स्क्वाड पनि वाइप आउट चाहिँ हुनुभएको छैन, बट टर्मिनेटरकोहरूको चाहिँ सायद टर्मिनेटर OO, terminator O4, terminator O2 चाहिँ अलरेडी नक एन्ड फिनिस हुनुभएको छ। लास्ट म्यान स्ट्यान्डिङ हुनुहुन्छ टर्मिनेटर गाइजबाट, which is O7। Early in the fight चाहिँ तिनजना गुमाउनु भइसकेको छ सायद। अर्कोचोटि चाहिँ I prefer they change the drop location है यहाँबाट। अब जोन हेरौँ, जोन कतापट्टि सिफ्ट हुन्छ। सायद माफियाको टिम नम्बर 7बाट गन सर्ट्सहरू आइरहेको छ, but let's focus on the zone right now है। I don't think म है धेरै प्लेयर्सहरूलाई चाहिँ जोनभित्र सिफ्ट गर्नुपर्ने हुनेछ, किनभने चाहिँ most of the teams are already in the circle है। सायद रोजक र यो स्कुल अपार्टमेन्ट साइडतिरको लागि अलिकति फाइदा हुनसक्छ, किनकि this Rozhok चाहिँ मिडल अफ the circle पर्न गइरहेको छ, बट who knows है where the next circle is gonna be. यासनामा पनि पर्न सक्छ। यहाँ मिस्टर जोकरहरूको फाइटबाट सायद गन सर्ट्स आइरहेको छ, सायद ओपिएमको स्क्वाडसँग इङ्गेज हुनुभएको छ क्या हो। सायद punching, maybe punching, they punching each other है। टर्मिनेटर O7 चाहिँ ओहो टाढा हुनुहुँदो रहेछ त, I don't know why यार, किन मेबी डिसिङ हुनुभएको थियो फर्स्टमा है, but this turn out to be के भन्छ त्यसलाई अलिकति इनएफिसियन्ट, अलिकति स्क्वाडलाई एकदमै असर परेको देख्न सक्छौँ हामी। अर्को अब फाइट चाहिँ कता पर्छ है? सो यहाँ देख्न सक्छु है, मोस्ट सबै टिमहरू चाहिँ I don't know है, बट एकदमै अलाइन पोजिसनमा हुनुहुन्छ, एकदमै स्ट्रेट पोजिसनमा है। मिडल सबैले I think they are trying to place themselves in the middle of the circle है। ओजिनले चाहिँ सायद उसलाई हेरिराख्नु भएको छ। यहाँ हुनुहुन्छ हाम्रो मिस्टर जोकोको squad, they have to move inside the zone, but सायद ओपिएमकोले चाहिँ यहाँ के गेट किपिङ गर्न सक्ने एकदम चान्सेसहरू छ है। Let's see, emperor ओपिएमले चाहिँ स्पट अन गर्नुहुन्छ कि भनेर हाम्रो मिस्टर जोकोको स्क्वाडलाई। रेक्वियमकोहरूले चाहिँ जोन ड्रपमा के परेछ आज? ड्रपमा चाहिँ खै के परेछ, बट I think रेक्वियमहरूले चाहिँ अलरेडी लुट गरिसक्नु भएको छ। सो जिएसएनको स्क्वाड स्टिल इन पोचिन्की है। यहाँ रेक्वियमहरूको चाहिँ फाइट पर्न सक्छ एन्ड they I think राम्रो के भन्नुभएको थियो, सिफ्ट जोनभित्र सिफ्ट गर्नु खोज्नु भएको थियो, बट let's see है। अलिकति टिएसहरूलाई चाहिँ छलेर जानुभएको छ। टिएसले चाहिँ स्पट अन गर्नुभएको रहन्छ। मेबी जिएसएनहरूसँग फाइट पर्न सक्छ हाम्रो रेक्वियमको स्क्वाड है। They are moving towards Pochinki. सायद जिएसएन पीडितले चाहिँ सायद maybe he has already spotted रेक्वियमको स्क्वाडलाई, बट रेक्वियमको I don't know what गाइजहरू चाहिँ के गर्नु भएको छ है। ओहो, सायद अब चाहिँ यो एकजनाले ऊ चाहिँ गर्नुभयो होला है, नोटिस चाहिँ गर्नुभयो होला। त्यो गन सर्ट्सहरू आउनु थाल्यो। मन्जिलले चाहिँ सायद स्प्रे दिनुभएको छ हाम्रो रेक्वियम यसलाई। अलिकति एउटा गोली पनि कनेक्ट भएको छैन। सो I guess रेक्वियमको चाहिँ सायद इजी सर्भाइभ गर्नुहुन्छ। यहाँ आइवाइएफ र फाइट परिरहेको छ। बुगीम्यान is I think 4SK को स्क्वाडलाई स्प्रे आउट गर्नुभएको थियो। 4SK को नेमेसिस चाहिँ बगी लिएर भागिसक्नुभएको छ। Nice buggy by the way guys. यहाँ एफएसको पनि फाइट परेको छ। एसएलआर हातमा एसएलआर, 8X को scope, maybe they are fighting with रेक्वियमको V2, V2 नै भनौँ न होइन। यहाँ ओहो, यहाँ माफियाकोले चाहिँ एकजनालाई नकआउट पनि गरिदिनु भएको छ। रेक्वियमको स्क्वाड चाहिँ ओहो, अर्को स्क्वाडसँग भिडन्त, they fighting with another squad है। एकदमै ठुलो रोटेसन हान्नुभएको थियो। तिन चारवटा स्क्वाड पनि भेटिसक्नु भएको थियो बाटोमा। माफिया पुन चाहिँ कार 98मा 8X scope लगाएर हान्न खोजिरहेको भएको छ। अमित शर्मा चाहिँ अलरेडी नक्ड एन्ड फिनिस। मुकेश चाहिँ नक्ड है माफियाकोबाट। सायद maybe they are aiming to push है, पुस गर्न सक्नुहुन्छ मेबी है। मेबी पुस आउने चान्सेस छ। माफिया तेरो दाजु is being aggressive, but unfortunately चाहिँ यताबाट कभर फायर आएको छ। माफिया तेरो दाजु is knock down है। Mafia Fed is the last guy remaining from Mafia. सायद यता रेक्वियमको स्क्वाड पनि रिभाइभ हुनुभएको छ। Maybe he should have pushed है। यो कन्डिसनमा रेक्वियमको एसले चाहिँ सायद मिकासुलाई रिभाइभ पनि गर्न सफल, like he is gonna be successful. Requiem पुनको पछाडिबाट पुस आएको छ। सो माफिया चाहिँ एकदमै ब्याड सिचुएसनमा हुनुहुन्छ यहाँ। क्लच हान्ने पनि एकदमै गाह्रो जस्तो अवस्था देखिन्छ मेबी, किनकि इज के भन्छ, pinch down from both sides है। रेक्वियम पुनले सायद, ओहो, माथिबाट पुस आएको छ। एफपिपी मोडमा स्विच गर्न सायद मेबी अलिकति सजिलो हुन्थ्यो होला। माफिया फेट उताबाट पनि गन सर्ट्स आइरहेको छ। He's trying to take up, nice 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 movement चाहिँ, बट ड्रप सट हान्ने प्रयास, बट मुकेशले फिनिस गरिदिनु भएको छ।
माफिया।
गाइज, अलमा चाहिँ नबोल्नु किनभने T2 tyre है, अलिकति
कोब्रा दाइले कभर दिन मिल्थ्यो कि कोब्रा दाइले।
डिडक्ट हुन सक्छ भनेको बालै छैन केटाहरूलाई।
थिएन, त्यही घरभित्र थियो सबै।
सो टर्मिनेटरको स्क्वाडबाट एकजना 07 is the only guy remaining है। उहाँ चाहिँ एस्याप जोनमा मुभ गर्नु, he has to move inside the zone ASAP, किनभने जोनको ड्यामेज चाहिँ अब सायद एकदमै गाह्रो पर्न जान्छ सायद यो जोनपछि। I think this is the third zone, the next one is going to be the fourth zone. अब चाहिँ like we still have 44 players alive है, which is pretty decent भनौँ न है। स्टार्ट गर्नु मलाई ओन्ली 51 प्लेयर्सहरू थियो। ओपिएमको स्क्वाड फाइट पर्न गइरहेको छ। I think it is pretty decent नै भनौँ न। एक रिक्वेमको फेरि फाइट पर्न गइरहेको छ। I think रिक्वेमको चाहिँ एकदमै लाइक इराङ्गलमा चाहिँ सायद दुश्मनी एकदमै बढ्दो छ, किनभने जताततैबाट फायरिङहरू आइरहेको छ। ओजीले कसलाई स्पट गर्नुभयो? ओजी इज सायद they are spraying down है। सम क्युएनएक्सको पनि फाइट परिरहेको छ। बनाना छन्। I think he has spotted someone prone down भएर बस्नुभएको छ। They still drop location रोजकमै थियो and they are still in Rozhok. ओजीको squad छ यहाँ। ओजीले चाहिँ फेरि कसलाई स्पट आउट दिइराख्नु भएको छ। गन सर्ट्स पनि आइरहेको छ है। मेबी टिम नम्बर 17बाट गन सर्ट्सहरू आइरहेको छ। टिएसको एम्पेरर स्याङ्क हुनुहुन्छ यहाँ। ओजीको पेन ओपिएमको साइडबाट सायद गट्स लिएर फायरिङ दिइराख्नु भएको छ कसैलाई। He's trying to spot someone, but no one in his reach right now है। यहाँ ओजीको फेरि फाइट। ओजीको चाहिँ कसलाई हानिराख्नु भएको छ है? मेबी टुवर्ड्स 13 टिएसएनको स्क्वाडलाई हो कि एफएसको स्क्वाडलाई हो कि? यहाँ यो क्लोज काउन्टरहरू यहाँ देख्न पऱ्यो नि त, पायो नि त होइन। इएक्सआर रेक्वियमको second squad, I think. So like I think we have around four squad यहाँ। टर्मिनेटको O7 पनि यतै आएर थन्किनु भइरहेको रहेछ। He is also quite in the reach maybe है। एफएसको स्क्वाड हुन्छ, फोर म्यान स्क्वाड, एफएसको अनिस, एफएसको बुद्धि, एफएसको योन्जन र एफएसको सचेत है। Trying to third party them है। रेकमको टकिलाले चाहिँ सायद रेकम एसले चाहिँ जिएसएन मन्जिललाई, रेकम पुनले चाहिँ जिएसएन सबिनलाई, टिएसले चाहिँ जिएसएन सँग। ओहो, जिएसएन चाहिँ यता रेक्युमको अर्को फाइटर सायद गार्डलाई चाहिँ नकआउट गरिदिनु भने भइसकेको छ आइवाइएफले। सरी गाइज, मैले अर्को फाइट चाहिँ फाइट परेको छ। Maybe if I go secure पनि गरिसक्नु भएको छ। So he already has net फाल्ने प्रयास गरिदिनुहुन्छ। If this connects, I think आइओएफले चाहिँ पुस गरिदिनु हुनेछ। आइओएफको चाहिँ भनेपछि यता रेक्युमको कता छ? रेक्युमको एभी साक हुनुहुन्छ, but nades are coming from everywhere है। So as we can see, zone चाहिँ स्टिल है क्युएनएक्सलाई पनि, क्युएनएक्स 4 एसके रेक्युमहरूलाई। टिएस, हामीले टिएस मिस्टर शैलेशलाई देख्न सक्छौँ। मेबी गन सर्ट्सहरू कताबाट आइरहेको छ। Alone is trying to move inside the zone and inside the zone हुन्छ, but why is he shifting so much? ओपिएमको squad देख्न सक्छौँ। टिएसको स्क्वाडले चाहिँ कसलाई हान्नु भएको छ? सायद टर्मिनेटरको लास्ट पर्सनलाई हानिराख्नु भएको थियो। ओजीको स्क्वाड हुन्छ। OG is team number 15. They trying to compound, they trying to compound and try something. एफएसको चाहिँ नक आउट गर्नु। ओहो, नक अलिकति नराम्रो स्प्रे है। एफएसको सचेत, I think is also knock out. एफएसको स्क्वाडलाई एकदमै गाह्रो पर्न सक्छ। I think एकजना मात्र बाँकी हुनुहुन्छ। एफएसको सायद सचेत पनि नकआउट। एफएसको योन्जन मात्र बाँकी हुनुहुन्छ। He has a buggy है। I don't know what is he gonna do with the buggy. Maybe aggressiveness देखाउनुहुन्छ कि अलिकति पोजिसनको लागि खेल्नुहुन्छ। रेक्युम पुललाई देख्न सक्छ। ओजीको लागि चाहिँ पछाडिबाट ब्याक फायरिङहरू दिइराख्नु भएको छ। ब्याक स्ट्याबिङ है, थर्ड पार्टी भन्छ यसलाई। आइवाइएफ र रेक्युमको चाहिँ स्टिल फाइट परिरहेको छ, but let me tell you guys, you guys have to move inside the zone ASAP, किनभने जोनको ड्यामेज सायद if you start to take the damage, I think एकदमै गाह्रो पर्छ सायद। You guys have to end your game outside the zone. TS Mister Shailesh with ओम छ हातमा, बट I don't know के हो, अफलाइन हुनुभएको भएछ क्या। टिएस मिस्टर शैलेश, टिएस स्क्वाड चाहिँ हाम्रो मिस्टर जोकोको स्क्वाडसँग इन्गेज हुनु भइरहेको रहेछ। As I told you guys before, IYF चाहिँ स्प्रे आउँछ कि आउँदैन भन्ने कुरो, but all of them starting to move inside the zone. जोनको ड्यामेज चाहिँ अलिकति घातक हुनसक्छ अब चाहिँ। क्युएनएक्सको still in the Rozhok, they are trying to play along the edges है। टर्मिनेटर स्क्वाड, टर्मिनेटरको हल्ला अझै पनि। सो ओभरअल है, एफएसको एकजना मात्र बाँकी हुनुहुन्छ। माफियाको स्क्वाड वाइप, जिएसएनको स्क्वाड वाइप जो पोचिनिकी झर्नुभएको थियो। रेक्विएमको चाहिँ दुइटै स्क्वाडबाट तिन तिनजना बाँकी हुनुहुन्छ भने टर्मिनेटरको एकजना मात्र बाँकी हुनुहुन्छ। मिस्टर जोकरको चाहिँ सायद they engaging, अघिदेखि चाहिँ टिएसको स्क्वाडसँग फाइट गर्छ। बनानाको मिठो स्प्रे आएको छ यहाँ। बनाना रेक्विएमको र उसको फाइट पर्न, लाइक स्टार्टिङ टु फाइट है। बनानाको स्प्रे हेरौँ, बनानाको स्प्रे कस्तो जान्छ। He's getting the ओजिन अझै पनि हुन्छ, बट I think क्युएनएक्स पनि चाहिँ हुनुपर्ने अवस्थामा देखिन्छ। है। ओपिएम स्क्वाडलाई देख्न सक्छ। ओपिएम चाहिँ ओहो, एकजना नक ओपिएम नक हुनुभएको रहेछ। एन्ड O7 र एफएसको यो जुन चाहिँ ओन्ली गन सट्सहरू पाइरहनु भएको छ रेक्विएमको स्क्वाडबाट। टर्मिनेटर O7 चाहिँ एकदमै गाह्रो पोजिसनमा is getting gun shots from everywhere. सायद गाडी लिएर भाग्नु सायद, maybe there is a chance. एफएसको योन्जन हुनुहुन्छ, he has to move 46 meter inside the zone है। मिस्टर जोकरहरूलाई पनि चाहिँ जोनभित्र जानुपर्ने हुनेछ यहाँ। एन्ड हेरौँ हेरौँ गाइज, जोनभित्र कसरी जानुहुन्छ। रेक्विएमको स्क्वाडलाई चाहिँ gun shots, maybe they are getting gun shots with, they already got 10 kills, one अघि एउटा फाइट परेको थियो, सायद त्यहाँबाट एक किल निकाल्न सफल हुनुभएको थियो, but they have to move inside the zone also. So probably है, एकदम धेरैजना स्क्वाडहरू चाहिँ they already move inside the zone. अब यो स्क्वाड यो जोन पछि चाहिँ सायद all of them has to fight, somehow get inside the zone. एकदमै गाह्रो पर्न सक्छ यो जोन पछि चाहिँ। टिएसको स्क्वाड चाहिँ है, यहाँ अर्को साइड चाहिँ टिएसको स्क्वाड चाहिँ एकदमै राम्रो मिठो कम्पाउन्ड लिएर मेबी है गेट किपिङ गर्न सक्नुहुन्छ। टन्नै धेरै स्क्वाडलाई किल चाहिँ बेसरी उठाउन सक्नुहुन्छ they, but meanwhile only one kill छ। ओजिन चाहिँ ओजी नै हुनुभएछ है। सायद डाउन स्पट आउट गर्न सक्नुहुन्छ स्क्वाडलाई। I think बनानाले स्मोक आउट गरिसक्नु भएको अवस्था छ, but on the left hand side योन्जनलाई देख्नु भएको छैन। They smoking everywhere. एफएसको योन्जन चाहिँ ठ्याक्कै लेफ्ट साइडमा हुनुहुन्छ। इफ अलिकति स्प्रे, मिठो स्प्रे दिन सक्सेसफुल हुनुभयो भने चाहिँ यहाँ मिठो गर्न सक्नुहुन्छ। धेरै स्क्वाडहरू फाइट परिरहेको छ है। ओजीले चाहिँ रेक्विएमको एसलाई, ओजिन चाहिँ बाट मिस्टर जोकरकोले टिएसलाई, टिएस र मिस्टर जोकरको मिठो फाइट परिरहेको छ। सो गाइज, अब चाहिँ कसको फाइट पर्छ मैले चाहिँ देखाउन गाह्रै पर्छ किनभने so as you can see है, ओहो, जोनभित्र चाहिँ जोन is open के, अब कम्पाउन्डै छैन। So every team has to move inside the zone है। सबैजनालाई चाहिँ जोनमा मुभ गर्नुपर्छ। रेक्विएमको दुइटै स्क्वाड हुनुहुन्छ, still alive with three players. So ओपिएमको चाहिँ फोर म्यान स्ट्रङ हुनुहुन्छ, so they have high chances of getting the chicken dinner for the first match in T2 टायरमा चाहिँ। ओजीको स्क्वाड चाहिँ यहाँ, ओजीको स्क्वाड चाहिँ कसलाई स्प्रे गर्दै हुनुहुन्छ? ओ, he's getting shots है। अलिक पछाडि पनि एनिमी छ, अगाडि पनि छ है। So on the down hand side चाहिँ एकदमै धेरैको स्क्वाड फाइट परिरहेको छ। क्युएनएक्सले स्टिल एफएसको स्क्वाडलाई, एफएसको योन्जनलाई स्पट गर्न सक्सेसफुल भएको छैन। लाखे ओपिएमले, ओ my God, लाखेले चाहिँ कसलाई नकआउट गर्नु, ओजीको एकजनालाई नकआउट गर्नुभएछ, but still trying to spray है, अर्कोलाई स्प्रे गर्नु खोजिरहेको छ, but this is a vital spot. अलिकति मिस्टेक गर्नुभयो भने यहाँबाट अर्को किल सेक्योर गर्नुभएको छ लाखे ओपिएमले। एम्परर ओपिएम चाहिँ नकडाउन गर्नु, माथिबाट गन सट्स आएको छ टिएसको स्क्वाडले। मिस्टर, ओ my God यार है। सो लाइक अब चाहिँ यसरी नै देखाउँ मलाई अलिकति गाह्रै भयो मलाई। सो लाइक यहाँ देख्न सक्छ टिएसको स्क्वाडलाई चाहिँ जोनभित्र जानुपर्ने हुनेछ। 4SK को स्क्वाड, सो अघिसम्म चाहिँ 35 समथिङ अलाइभ थियो, अहिले चाहिँ 81 के, ओन्ली 15 अलाइभ छ है। क्युएनएक्सको स्क्वाड चाहिँ वाइप आउट भइसकेको छ यहाँबाट, मेबी वाइप आउट नै हो क्या। क्युएनएक्स स्क्वाड चाहिँ वाइप आउट हुनु भइसकेको छ। टिएसको squad on the left hand side, ओपिएमको squad on the upper hand side, ओजीको पनि अप्पर ह्यान्ड साइड, रेक्विएम एसको चाहिँ I think last man. रेक्विएमको चाहिँ अघिसम्म दुईवटा स्क्वाड थियो क्या, अहिले चाहिँ 81 सिङ्गल के एकैचोटि। सो 4SK को स्क्वाड फुल म्यान स्क्वाड हुनुहुन्छ। 4SK चाहिँ निकै राम्रो लाइक गेम प्ले छ है, सायद अप टु डेट चाहिँ एकदम राम्रो गेम प्ले देख्न पाइरहेको छ ओपिएमको स्क्वाडबाट। टिएसको स्क्वाड हुनुहुन्छ, ओजीको स्क्वाड गाइज। अब स्ट्राटेजी हेरौँ, कसरी स्ट्राटेजी लगाउनुहुन्छ गाइजहरूले। ओपिएमको हेरौँ, ओपिएम र ओजीको fucking, oh my god, OG successfully clear out ओपिएमको स्क्वाडलाई है। So we still have nine players alive, three squads I think. ओजीको चाहिँ एकजना नकआउट हुनुभएको छ, I think revive पनि पाउनुहुन्छ होला, बट 4SK चाहिँ मिनवाइल बकीको कभर बनाउँदै, स्मोकको कभर बनाउँदै they are trying to move inside the zone. टिएसको squad छ, यतापट्टि ओजीको स्क्वाड छ। रिभाइभ पाउनुहुन्छ होला सायद successfully. The zone is shrinking slowly and slowly. Who's gonna get the chicken dinner? अलिकति ओपनमा छ, रिजेसहरूको कभर लिएर चाहिँ अगाडि बढ्न सक्नुहुन्छ। बट गाइज, यता ओजीले चाहिँ टिएसलाई, 4SK नेमेसिसले ओजीलाई। ओहो, क्लियर। सो 2v4को सिचुएसन छ सायद। यस, 2v4को सिचुएसन छ। स्मोक स्मोक छ। फुर्बा ओपीको हेर्नु, स्पट गरिदिउँ। फुर्बा ओपी ओजीलाई चाहिँ नकआउट गर्नु सफल, बट फुर्बा ओपी पनि नकआउट हुनुभएको। So Shailesh is the last man, but he's trying to, तर यसै गरी 4SK got the first chicken dinner in T2 टायरको हाम्रो पहिलो गेममा चाहिँ। So hashtag 4SK in the chat, guys है। सो यसै गरी 4SKले चाहिँ फर्स्ट चिकन डिनर निकाल्न सफल हुनु भइसकेको छ। So with 5, 6, 7, 8, 9 kills. सेकेन्डमा हुनुभएको TS with 3 kills. OG हुनुभएको छ 8, 9, 10 kills है। थर्डमा आउनुभएको छ, nice, nice, 10 kills is not bad है। It's pretty decent, it's pretty good. ओपिएमको squad फोर्थमा with only 2 kills. फिफ्थमा चाहिँ रेक्वियमको सायद ए स्क्वाड हुनुहुन्छ with 6, 7 kills. एफएसको स्क्वाड चाहिँ सिक्स्थ, सेभेनमा रेक्वियम, बी एटमा K1X with 2 kills, एटमा नाइनमा मिस्टर जोकोको स्क्वाड, 10thमा आइवाइएफ, 11thमा टर्मिनेटर, 12thमा जिएसएन र 13मा माफियाको स्क्वाड हुन्छ। त्यो यसै गरी स्क्रिनसट लिइदिउँ होइन, के छ र, के छ र जिन्दगीमा। यसै गरी हाम्रो Welcome back, hey guys, welcome back. NDC presents है, यो चाहिँ T2 tyre हो, लाइक the squad है, र जसले चाहिँ राम्रो पर्फर्मेन्स गर्नुहुन्छ, top of, I think top 3, maybe top 5 चाहिँ T1 टायरको लागि सेलेक्ट हुनुहुन्छ, जसले चाहिँ सायद मेबी नेपालको टप टप टिम्सहरूसँग खेल्ने चान्स पाउनुहुन्छ। सो चाहिँ अहिले चाहिँ अलिकति 60 लाइभ देख्न, 60 जना चाहिँ लाइक लबीमा देख्न सक्छौँ। सो अघिको चाहिँ अलि अघि माफिया 3 जना थियो, अहिले 4 जना हुनुभएछ है। सो लाइक I think एकदमै प्लेयर्सहरू चाहिँ एकदमै फेरि लाइक एउटा स्क्वाड चाहिँ कुन हो नयाँ स्क्वाड चाहिँ सायद ओभरअल हेर्न सक्छौँ हामी। नयाँ स्क्वाड चाहिँ सायद नयाँ स्क्वाड चाहिँ ओपिएम ओजीको स्क्वाड पनि नयाँ हुनसक्छ मेबी, तर अघि पनि आउनुभएको जस्तो लाग्यो। So I don't know which squad is नयाँ है, अघि आउनुभएको थिएन, अहिले चाहिँ आउनुभएको छ। कुन चाहिँ स्क्वाड हुनसक्छ? ओजी होइन, ओजी अघि आएको थियो। इगोको स्क्वाड, सरी, इगोको स्क्वाड चाहिँ अहिले आउनुभएको देख्न सक्छौँ। सो गाइज, रेक्वियमको स्क्वाडलाई चाहिँ अलमोस्ट नबोल्दिनँ रिक्वेस्ट छ है गाइज, अलिकति यहाँ माहौल अलिकति कडा देख्न सक्छु। यहाँ एफएस र 4SK को चाहिँ फाइट देख्न सक्छौँ। एफएसको चाहिँ already 2 knocked out. FS Yonjan is the last guy left. FS योन्जनको चाहिँ ओ my God है, एफएस चाहिँ सायद maybe probably is gonna be the first squad है। यहाँ 13वटा ब्यान्डेज लिनु चाहिँ सक्सेसफुली लिइसक्नु भएछ, बट नो गन्स है। I think 4SK is gonna get wiped out from the game easy. एफएसको Yonjan चाहिँ सरी गाइज है, better luck next time. But 4SK चाहिँ अलिकति लकी हुनुभएको छ सायद है। They got the gun first है। यता रेक्वियमको चाहिँ, रेक्वियमको पनि देख्न सक्छ हामी, मिस्टर जोकर पिस, रेक्वियमको र मिस्टर जोकरहरूको फाइट परिरहेको छ। मिस्टर जोकर चाहिँ, मिस्टर जोकरको एकजना बेल्जे चाहिँ नक एन्ड फिनिस हुनुभएको छ। रेक्वियम मिस्टर जोकरको पिसले चाहिँ र गन मात्र लिनुभएको छ। रेक्वियमको अमित शर्मा हुनुहुन्छ, रेक्वियमको एस हुनुहुन्छ। यहाँ सबैजना चाहिँ सायद they are moving upwards है। सायद यो फाइट चाहिँ अभोइड गर्नु खोजिरहेको छ, maybe because they don't have enough loot है। लुट साइड छैन, but they are outside the zone as well, so they have to move inside the zone. हामी टर्मिनेटरको फेरि फाइट पनि देखिरहेको छौँ। Terminator were the first guys है who got involved in the fight earlier with 4SK. 4SK को सर, 4SK को सायद तिनजनाले फिनिस हानिदिनु भएको, बट 4SK कोले चाहिँ रेक्वियम र के हो यो रेक्वियम र कसको फाइट हो के हो, नेक्स्टको फाइट पर्न गइरहेको छ सायद। They are close to each other, एकदमै क्लोज भएको देख्न सक्छौँ हामी। बट एकदमै जोनको फार हट स्प्रिङ्समा छन् है गाइज, हट स्प्रिङ्समा छन्। So I think probably half of the squads have to move inside the zone है मेरो विचारमा। Not exact है, यो बिहार मोवात्रा यो डाइनो पार्कतिर चाहिँ कोही नआउनु भएको छ। Maybe if the squads have move on that side है, अलिकति एडभान्टेजेस पर्न जान्थ्यो होला, but nobody has moved there until now. So सबभन्दा गाह्रो चाहिँ ओपिएमको स्क्वाडलाई, माफियाको स्क्वाडलाई, टिएसको स्क्वाडलाई, क्युएनएक्सको स्क्वाडलाई, रेक्वियमको बी, I think be टिमलाई चाहिँ गाह्रो पर्न सक्छ। यहाँ रेक्वियमको टर्मिनेटरको चाहिँ अलिकति गन सर्ट्सहरू आएको देख्न सक्छु है। I think अलिकति गन सर्ट्सहरू खाइसकेर अलिकति they are trying to like take cover लिनु खोजिरहनु भएको छ। कति बज्यो? ओहो, 9 बजेर 7 मिनट भइसक्यो नि त। So like back to the stream again guys है। सो 4SK ले चाहिँ सक्सेसफुली भिला क्याप्चर गर्न सफल हुनुभएको छ। मिनवाइल है, रेक्वियमहरूको स्क्वाड चाहिँ I think they are trying to move towards villa. भिलाको लागि चाहिँ अलिकति एग्रेसन देखाउनु खोज्नु भएको छ सायद। ओजी चाहिँ ओ they are moving है, फास्ट है, फास्ट है, मिडल अफ the circle च्याप्नु खोज्नु भएको छ होला सायद ओजीको स्क्वाडले, which is really good decision है गाइज, किनभने फर्स्टमा चाहिँ जसले बिचको सेन्टर च्याप्नु राम्रो पोजिसन आउने एकदमै धेरै हाई चान्सेसहरू छ। Not in this like tier 2 स्क्रिम्सहरूमा मात्र होइन, इभन इन the maybe ए मेरो पर्सेप्सनमा चाहिँ हायर टायरहरूमा गएर है, हायर टायरहरूमा गयो जानुभयो भने पनि अफकोर्स है राम्रो पोजिसन आउँछ guys. Even if you don't have you enough gun power, gun power धेरै नभइदिएको भए पनि होइन, you position पोइन्ट्सले चाहिँ मिठो लाइक कभर गर्न सक्छ। सो लाइक आइवाइएफको अतिकिन हुनुहुन्छ, धीरज, अतिकिन, बुगीम्यान र एक्जिस्ट एक्स हुनुहुन्छ यहाँ। So they dropped in क्रिचर्समा drop गर्नुभएको थियो एफओएनको Rishabh, Terminator guys. So all of them on the upper hand साइडमा चाहिँ हुनुहुन्छ। ब्लास्टको चाहिँ ओहो लुक है how serially they have aligned together है। रेक्वियमको squad haven't still engaged with QNX squad. I think both of the squad knows है where the enemies are. Shredder हुनुहुन्छ यहाँ जो चाहिँ without helmet, but he already has got एउटा level no helmet, level 2 को भेस्ट, पाँचवटा ब्यान्डेज, तिनवटा ओहो पाँचवटा ग्रेनेड बोकेर बस्नुभएको छ। सो फ्ल्याङ्किङ गर्नु खोजिरहनु भएको छ हाम्रो क्युएनएक्सको स्क्वाडले। रेक्वियमको चाहिँ सायद स्क्वायर पोजिसनमा हुनुहुन्छ, सायद मोल्टोफ फालिराख्नु भएको छ सायद क्युएनएक्सको सायनले। सो लाइक क्युएनएक्सको चाहिँ पोजिसन देख्न सक्छौँ हामी। क्युएनएक्सको क्रुसेडर ओजिन चाहिँ कहाँ गएछ है? फेरि आफ्नो केटालाई देखायो देखायो भन्ने होला नि फेरि ह्यासट्याग इन the chat बक्समा। के छैन होइन गाइस, आफ्नो स्क्वाडलाई अलिकति त प्रायोरिटी त दिनु पऱ्यो नि होइन। सो लाइक क्युएनएक्स साइनलाई सायद पुस आउनु आइरहेको देख्न सक्छौँ। अझ 8 वाचिङ छ गाइस, कसैले पनि नहेरिदिनु नि यार। स्ट्रिम चाहिँ किन हेर्नु के गाइज, प्र्याक्टिस हो नि यार, आफ्नो टिम बलियो बनाउनु हो नि यार होइन। I think मेरो विचारमा चाहिँ मलाई त्यही लाग्छ, आफ्नो लाइक टिम चाहिँ बलियो बनाउनु पर्ने हुनेछ, किनभने चाहिँ पछिको लागि अलिकति राम्रो हुन्छ नि त होइन, गेम प्ले बढ्छ, सिनर्जी बढ्छ, यो यहाँ जहाँ भने सिनर्जी बढ्छ होइन। सो गाइज प्लिज है, मलाई 9 वाचिङ छ अहिले, प्लिज मेक it 0 के, अब टोटली 0 चाहिँ चाहिन्छ क्या मलाई, नो प्लिज नो बडी वाच के। So like back inside the game guys, माफियाको squad हुनुहुन्छ यहाँ। सो लाइक फर्स्ट जोन चाहिँ सायद अलरेडी हेज स्टार्टेड सिफ्टिङ, अलिकति सिफ्ट हुन सुरु भइसकेको छ। So as we can see है, अलिकति स्क्वाड्सहरू चाहिँ trying to move inside the zone. OG र यहाँ कसको फाइट देख्न सक्छौँ, ओजी र फोएसकेको स्क्वाड देख्न सक्छौँ। 4SK Dictators are exchanging maybe something, सबै ड्रप गरिदिनु भएको छ। 4SK Dictator maybe is trying to, he has go out really aggressive right now है, I don't know है। क्युएनएक्स तामाङ चाहिँ मिनवाइल नकड आउट हुनुभएको छ। सो रेक्वियमको एभी साक is the last man standing है फ्रम रेक्वियमको स्क्वाड बीबाट। Let's see है, रेक्वियमको एभी साकले चाहिँ यहाँ क्लच गर्न सक्सेसफुल हुनुहुन्छ कि हुनुहुन्न। जिजी गाइज है, जिजी है रेक्वियमको। ओ my God, अलिकति एग्रेसन देखाउनु भएको थियो यहाँ श्रेडरले चाहिँ, बट स्टिल है राम्रो गेम प्ले देखाउनु भएको थियो रेक्वियमको स्क्वाड बीले चाहिँ है। Even though they were squad B, but nice प्रदर्शन भनौँ न। सो लाइक के फ्लेयर हान्नुभएको रहेछ, MK14 र M249 छ ड्रपमा, बट नो बडी हेज लुटेड है। मेबी चाहिँ अलिकति टाढा हुनुहुँदो रहेछ। के हो जेसन गाइजहरू लुट्ने होइन होइन। यहाँ एम के छ, MK14 र M249 छ यार ड्रपमा यार, लेभल 3को छ, गिली सुट छ। Oh my god, if you guys miss out this यो ड्रप है, एकदमै घाटा होइन, सुपर घाटा हुनेछ यहाँ। सो रेक्वियमहरूलाई देख्न सक्छौँ, रेक्वियमको स्क्वाड बी चाहिँ वाइप आउट हुनुभएको छ। I think रेक्वियम चाहिँ they are trying to like gatekeep the bridge भनौँ न, they trying to get some kill points है। सो यहाँ एफओएनको स्क्वाड देख्न सक्छौँ, अलिकति माथिबाट थोरै मात्र मुभ गर्नुहुन्छ, बट है गाइज यहाँ चाहिँ तिनवटा स्क्वाड छ। यो सानो लाइक एरियामा अलिकति सानो ग्यापमा चाहिँ तिनवटा स्क्वाड छ। सो अलिकति गाह्रो पर्न हुनसक्छ। एन्ड टिएस चाहिँ एकदमै राम्रो रोटेसन दिइराख्नु भएको छ हाम्रो टिएसको स्क्वाडले। Very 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 के भन्छ त्यसलाई, भेरी भेरी सेफ रोटेसन भनौँ न है। सो इन अ वे एकदमै राम्रो रोटेसन छ, बट अप अन्टिल now चाहिँ राम्रो रोटेसन छ। ओजीको स्क्वाड देख्न सक्छौँ हामी। एफएन कट्टु चोर, ओहो how could I miss कट्टु चोर यार। कट्टु चोर is OP name guys, hashtag कट्टु चोर है। 8 वाचिङ छ, ह्यासट्याग कट्टु चोर है, जसले हेऱ्यो भने।
माफियाको हो बाइक राइडिङ गरिराख्नु भएको छ। He doesn't fear anything. ओहो, फ्लिप पनि हान्ने प्रयास, but mafia fade bad driving guys, रद्द गरिदिउँ है गाइज माफिया फेड ब्रदरको लाइसेन्स। सो जोन चाहिँ अलिकति सिफ्ट हुँदै आइरहेको छ। रेक्वियमले चाहिँ still trying to gatekeep the bridge. नुभ ओपिएमको स्क्वाड चाहिँ maybe if you guys take out the, के भन्छ, if you try to go through the bridge, रेक्वियमहरूले चाहिँ स्पट अन गरेर चाहिँ अलिकति गाह्रो बनाउन सक्छ। But I think they avoided है। रेक्वियमको सानो क्याम्प गरेको ब्रिज चाहिँ अभोइड गरिदिइसकेका छन्। So they are trying to move from another. माफियाको चाहिँ कस कस इन्गेज, माफिया is like कन्सर्ट्सहरू आइरहेको छ त माफियाको स्क्वाडबाट। एन्ड टिएस छ, एफएनको चाहिँ अलिकति अघिदेखि फाइट पर्न खोजिरहेको थियो, but haven't still got in a fight yet. अनि अरूको फाइट कहाँ पर्न आँटिरहेको छ? I think mister joker र चाहिँ यता सायद सुलभ प्रोले चाहिँ अलिकति स्पट अन गर्नेको अवस्था देख्न सकिन्छ। यता मिस्टर जोकरले अर्कोलाई कसलाई नकआउट गर्नुभयो मिस्टर जोकरले? मिस्टर जोकरको सायद पिसले चाहिँ गड्सले अर्को ओपिएमलाई सकिन्छ। यता मिस्टर जोकरले अर्कोलाई कसलाई नकआउट गर्नुभयो मिस्टर जोकरले? अलिकति स्ट्रिम डिले रहेछ, स्ट्रिम चाहिँ अलिकति डिले गरिदिन्छ है भोलिदेखि चाहिँ। So like getting back into the stream, mister जोकरले चाहिँ एकजनालाई नकआउट गर्नुभएको थियो। मिस्टर बिल बेल चाहिँ अलरेडी नक एन्ड फिनिस सायद। This fight took out early in the zone. यता चाहिँ ड्रप हेरौँ, ड्रपमा के छ? ड्रपमा चाहिँ के आएको थियो? अलिकति ढिलो भएछ। ग्रोजा छ है। ड्रप चाहिँ खसिसकेको छ। माफिया यो नि फ्लेयर रहेछ है। ड्रप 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 भने MK14 र ग्रोजा छ। Not as good लुट है म भन्छु, किनभने दुइटै सेभेनको छ, दुइटै क्लोज रेन्जको छ गन चाहिँ, but they have got a ghillie suit है। के हो, मैले लुट 2x गरिदिएको सायद। के फ्लेयरहरू पनि टन्नै पाइने रहेछ त। 2x गरिदियो भने नेक्स्ट टाइमदेखि चाहिँ फ्लेयर पिस्तल्सहरू एकदमै कम गर्नु पऱ्यो है। I try to avoid flares as much as I can है, because फ्लेयरले चाहिँ अलिकति डिसएडभान्टेजेसहरू आउन सक्छन् है। सायद अलिकति फिलिङ, नोस्टाल्जिक फिलिङ देखाउन सक्छन्। सो मुभिङ अन है, so everybody is trying to get inside the zone है, लाइक मिडल अफ the जोनमा चाहिँ पस्नु खोज्नु भएको छ। I think यो चाहिँ एयर ड्रप नै हो। ए, एयर ड्रपमा चाहिँ let's see what UMP UM with सेतो ghillie suit. Oh my god, whoever take this, एकदमै यो ड्रप लिनुभयो भने चाहिँ मिठो है, मिठो फाइदा हुनेछ I think in my mister joker र चाहिँ रेक्वियमको फाइट पर्न देख्न सक्छौँ यहाँ। रेक्वियमको सायद मिस्टर जोकरहरूले चाहिँ फेरि मिस्टर यसले चाहिँ एकजनालाई फेरि नकआउट, रेक्वियमको साइडबाट एकजनालाई नकआउट गरेर सायद फिनिस पनि गर्न सफल हुनु भइसकेको छ। है, के भन्छ, मिस्टर योसले चाहिँ, मिस्टर जोकरको योसले चाहिँ I think he is trying to, के भन्छ त्यसलाई भन्नुपर्छ, रेक्वियमको लागि चाहिँ, रेक्वियमको चाहिँ सायद जताततै गए पनि लाइक they I think रगतमा चाहिँ they can't avoid a fight के। मिस्टर पुन चाहिँ सायद गाडी सेभ गर्नु खोज्नु भएको छ कि इफ फ्ल्याङ गर्नु खोजिराख्नु भएको छ मिस्टर पुन चाहिँ, बट अलिकति डाँडा काँडा चाहिँ अलिकति नदेख्नु भएको जस्तो देखिन्छ। So as we can see है guys, all of the squads have already moved inside the zone है। सो माफियाकोले चाहिँ सायद ड्रप लुट्नु भएको छ। ग्रोजा र MK47 देख कस्तो मुख लटबडाएको देखेको थियो हामीले। रेक्वियमहरूको चाहिँ अलिकति एग्रेसिभ देख्नु, अमित शाह, मेबी अमित शाहको रिभेन्ज लिन खोजिरहनु भएको छ। मिस्टर जोकरको यसलाई अलिकति मोर देन हाफ एचपीबाट अलिकति कम पनि झार्न सफल हुनु भइसकेको छ। सो चाहिँ अरू फाइट चाहिँ कता देख्नु? We still have 49 players alive है। अलिकति अब चाहिँ यो जोन पछि चाहिँ फाइटहरू हुन, अलिकति सिरियसली फाइट हुन सुरु गर्छ होला। रेक्वियम यसको लागि चाहिँ I think mister ओ रेक्वियम एस चाहिँ नकआउट हुनुभएको छ मिस्टर जोकरको स्क्वाडबाट। I think mister पिसले पनि स्पट आउट गर्नुहुन्छ होला सायद। I think S, रेक्वियमको एस चाहिँ एकदमै गाह्रो पोजिसनमा भनौँ न, किनभने मुकेश अलिकति टाढा हुन्छ, पुन त अझै टाढै हुनुहुँदो रहेछ है। सो एकदमै गाह्रो पोजिसन छ। मिस्टर जोकरले चाहिँ पुस पनि गरिदिइसकेको अवस्था छ। I think रेक्वियम एस चाहिँ यहाँ एज एक्सपेक्टेड रेक्वियम एस यहाँबाट फिनिस्डै हुनुभएको छ। अनि अरूतिर चाहिँ I think रेक्वियमकोहरूले चाहिँ अलिकति ब्याक अफ गरेको ठिक हुन्छ, किनभने चाहिँ ओन्ली टु म्यान अलाइभ हुनुहुन्छ। पोजिसनको लागि खेल्नु भयो भने अलिकति राम्रो हुनसक्छ। सो जोन चाहिँ मुभ हुँदैछ। सो देख्न सक्छौँ है प्लेसमेन्ट पोइन्टहरू। गाइज, प्लिज स्ट्रिम स्नाइप चाहिँ नगरिदिउँ मलाई।
कतिजना होला? ए बा गाइजहरू, के हो भनेको? आठजना होला ऊ छ हौ। नगरिदिनु यसरी स्ट्रिम स्नाइप। वाचिङ छ है। यसरी स्ट्रिम स्नाइप गर्दै गयो भने त फेरि प्र्याक्टिसै भन्नु नि त हौ। म चाहिँ यस्तो यार, English, I'm trying to improve my English as well, okay? This is also beneficial to me है। सो म पनि अलिकति सेल्फिस नै छु guys, so trying to improve my English as well. अलिकति बिच बिचमा इङ्ग्लिस पनि दिइरहेको हुन्छु। What's up guys? So टिएसले चाहिँ के, I think टिएसहरूलाई चाहिँ स्पटै गरेन भनेर क्या रिसाउनु भएको, गन फायरिङहरू दिइराख्नु भएको छ टिएसको स्क्वाडले। एकदमै कम भइसकेको छ गाइस है। हे तिमी नेक्स्ट फाइट चाहिँ इगो र इगो चाहिँ, ओहो, भर्खर स्पट गरेँ मैले इगोलाई। इगोको चाहिँ फाइट अहिलेसम्म परेको छैन, बट टर्मिनेटर स्क्वाडहरूसँग फाइट पर्ने धेरै ऊ छ, प्रोभाबिलिटी छ, किनभने but I think no, not now, because Terminator चाहिँ लेफ्ट साइड फ्ल्याङ्क गर्नुभएको थियो। I think F1 चाहिँ एकदमै गाह्रो पोजिसनमा बसिसक्नु भएको छ, because other three squads I think are gonna gatekeep F1को squad. So एकदमै गाह्रो सिचुएसन हुन्छ सायद। यहाँ चाहिँ रेक्वियमहरूको स्क्वाड चाहिँ अलिकति they are trying to move up on the upper hand side है। हामी देख्न सक्छौँ F1को लुफी वाइटी हो, F1कोसँग गाडी रहन्छ क्या हो। सो लाइक अझै पनि एकदमै गाह्रो हुन्छ होला सायद F1को लागि कि जोनभित्र चाहिँ, किनभने यता आइवाइएफको स्क्वाड छ, यतापट्टि चाहिँ टी के छ, इगोको स्क्वाड छ, गेट किपिङ गरिराख्नु भएको छ दुइटै स्क्वाडले। अनि चाहिँ इगोको क्र्याकनले चाहिँ I think he knows, definitely knows कि एउटा न एउटा स्क्वाड चाहिँ यो साइडबाट आउँछ नै आउँछ। Is trying to like scan है, स्क्यान भनौँ न, स्क्यान the outer Zone है। सायद चाहिँ F1को चाहिँ एकदमै हाई रिस्क छ भनौँ न। यहाँ F1लाई आँखै नहटाऊँ है guys. I think my prediction is gonna come true है इन this case, किनभने F1को लागि चाहिँ चारैतिरबाट चाहिँ छ। यहाँ क्युएनएक्स is holding I think the middle of the zone. ओहो, ड्रप कसले लुट्यो भने त क्या मेरै स्क्वाडले लुटेछ नि त, चोरहरू छ नि त गाइस, फटाहरू छ नि त होइन। सो मिस्टर जोकरहरूले चाहिँ एकदमै राम्रो प्रदर्शन देखाइरहनु भएको छ। अघि रेक्वियमको दुईजनालाई खलास गरिदिनु भएको थियो भने they are taking a fight with माफियाको स्क्वाडसँग fight लिन सुरु गर्नु भइसकेको छ। F1लाई देखाऊँ। F1 as expected चाहिँ एकदमै गाह्रो पोजिसनमा छु, मैले अघिदेखि भनिरहेको छु। Let's see what's gonna happen. जोनले अलिकति पुस गर्यो। I think जब चाहिँ पुस गर्छ, I think चाहिँ अलिकति गाह्रो बनाउने कन्डिसनमा छ। So we have in a total of 48 players still alive in this zone है। सो यसपछि चाहिँ 48 अलाइभ भनेको चाहिँ सायद एकदमै धेरै, I think in my point चाहिँ अलिकति धेरै हुन जान्छ। So I think the zone is definitely gonna reduce है। यहाँ टिएसको देख्न सक्छु, एकदमै राम्रो छ टिएसको क्या, एकदमै राम्रो प्लेसमेन्ट छ क्या, एकदमै राम्रो प्लेसमेन्ट देख्न सक्छौँ हामी टिएसको स्क्वाडको है। पुरी सङ्गम, म पकाउँछु है खाना। सो टर्मिनेटरको स्क्वाड देख्छ, एफपिपी लगाएर यहाँ ढिकी च्याउ खेलिराख्नु भएको अवस्था देख्न सक्छ। 04 चाहिँ रमाइलो गरिराख्नु भएको छ, बट अलिकति अलर्ट हुनुभएको अलिकति राम्रो हुन्थ्यो, because फो इगोहरूले चाहिँ F1लाई स्पट आउट पनि गरिसक्नु भएको छ। अब F1लाई चाहिँ अलिकति गाह्रो पर्न सक्छ, किनभने लाइक सायद आइवाइएफले पनि स्पट आउट गरिरहेको छ। एज मैले भने जस्ट भर्खर अघिदेखि भन्दै थिएँ मैले, F1को लागि चाहिँ अलिकति गाह्रो पर्न सक्छ, because on the right hand side आइवाइएफको छ भने on the left hand side चाहिँ इगोको स्क्वाड छ। सो the John shifted है। सो जोनभित्र चाहिँ 4SK, TS, रेक्वियम, नुब, ओपिएम, ओजी र क्युएनएक्सको स्क्वाड छ। बट जिएसएनहरूलाई पनि जोन मुभ हुन चाहिँ सायद खासै गाह्रो पर्ला जस्तो लाग्दैन। सो F1को ऋषभ र F1को कट्टु चोर is knocked out. They are getting भ्याउनुहुन्छ र भ्याउनु भएछ है लुफी वाइटीले सक्सेसफुल्ली है। अब चाहिँ F1को लागि चाहिँ एकदमै गाह्रो पर्न सक्छ। Luffy White is the only last man remaining है। अलिकति स्मोक गरेर जानुभएको राम्रो हुन्थ्यो। I think is F1को चाहिँ यसैबाट वाइप आउट भएको मैले अघिदेखि भन्दै थिएँ है। F1को चाहिँ एकदमै गाह्रो सिचुएसनमा छ, एकदमै लेफ्ट एन्ड राइट चाहिँ 1 to 1 squad थियो है। बट जिजी गाइज है, यो चाहिँ जोनले गर्दा अलिकति गाह्रो परेको भन्छु म सायद। But you guys tried your best है, बेस्ट नै भनौँ न होइन।
बेस्ट चाहिँ नभनौँ, just tried your best for this game भनौँ है। सो इगोको स्क्वाड छ। इगोले दुई किल सायद F1लाई मार्नुभएको थियो, टु किल्स F1बाट लिनुभएको छ and they are trying to move inside the zone है। इगोको क्र्याकन अलरेडी अहेड, अगाडि मुभ गरिसक्नुभएको छ। जिएसएनको स्क्वाडलाई हेरौँ, अघि चाहिँ मैले स्पटै गरेको छैन। जिएसएनको स्क्वाडले सानी जिएसएनको सानी ह्याङ हुनुहुन्छ यहाँ। कन्सर्ट्सहरू आइरहेको छ। इगोको क्र्याकन नै, ओहो, आइओएफकोले एकजनाले चाहिँ इगोको स्क्वाडलाई खाइदिइसक्नु भएको छ। I think ego क्र्याकन पनि, ओहो, बाल बाल बच्नु भएको थियो। इगोको काइजर चाहिँ नकआउट, इगोको अटोमेटिक एकदमै एकदमै 1 एचपीमा भन्दा नि हुन्छ। इगोको जुस चाहिँ अलिकति एचपी हुन सायद आइओएफले पुस गरिदियो भने एकदमै लाइक बबाल सिचुएसन आउन सक्छ। So moving on to 4SK, 4SK चाहिँ डन दाइहरू जस्तो होइन, middle of the circle without any squads भनौँ न। So on the right hand side चाहिँ यहाँ पनि एकदमै फाइट पर्न, मिस्टर जोकरहरू चाहिँ अघिदेखि फाइट चाहिँ एजमा बसेर फाइट लिनु खोजिरहनु भएको थियो, बट फाइनली मेबी टर्मिनेटरको स्क्वाड देख्न सक्छौँ विथ फोर फुल स्क्वाड है। अहिले चाहिँ फोर चारजनै रहनु भएको रहेछ। अघि 007, I think 007 ओजीकोले फर्स्ट ओपीले चाहिँ माफियाको एकजनाले मिठो नकआउट गरिदिनु भएको छ। माफी किरी सायद फिनिस आउटै गर्नु खोज्नु भएको छ। I think John पनि आएको छ। I think चाहिँ बाँच्नुहुन्न होला माफियाको दुईजनै सायद, मेबी प्रोभाब्ली बम्बल बी पनि he's trying to move inside the zone of गाडीमा ठोक्यो। I think that's it, that's it for माफियाको बम्बल बी पनि चाहिँ जोनबाट आउट हुनुभएको छ। अलिकति गाइज है, यो पिङ चाहिँ कस्तो आइरहेको छ गाइज, प्लिज मलाई भनिदिनु होला यार। मेरो पिङ चाहिँ, म चाहिँ अस्ट्रेलियामा बस्छु है, अलिकति पिङको समस्या हुनसक्छ। I am really sorry for that. अनि के के इम्प्रुभमेन्टहरू चाहिन्छ प्लिज कमेन्ट चाहिँ गरिदिनु होला है। I try to like improve. अलि नेक्स्ट टाइम पछि अलिकति यो चाहिँ भोलिदेखि चाहिँ अलिकति गरिदिन्छु। क्युएनएक्सको पुस देख्न सक्छौँ हामी। ओहो, ओजिन सिधै गाडी लिएर, I think this is a bad decision. यो चाहिँ पक्कै सयनको डिसिजन हुनसक्छ। अलिकति चाहिँ गाह्रो पर्न गइरहेको छ सयन र ऊ चाहिँ नकआउट हुनुभएको छ। क्युएनएक्स तामाङले फर्स्ट नेमेसिसलाई, माफियाले चाहिँ मिस्टर जोकर यसलाई, क्युएनएक्स सयन चाहिँ के क्युएनएक्सको श्रेडरले चाहिँ के कभर फायर दिनु खोजिरहनु भएको छ, बट I think 4SK कोबाट चाहिँ पुस आउनु खोजिरहेको छ। 4SK निश्चल छ, ओजिनलाई चाहिँ फिनिस आउटै गरिदिनु भएको छ। माफियाको चाहिँ, ओ माफिया मेडे मिस्टर जोकर यसलाई फिनिस। I think माफियाले चाहिँ सायद चाहिँ फिनिस आउटै गरिदिनु भएको जस्तो लाग्यो मलाई। 4SK तामाङलाई फेरि नकआउट, तामाङलाई पनि फिनिस गरिदिनु भएको छ है। So only two guys remaining from QNX squad है। I think overall team kills 5 छ। I think एकदमै डिसएडभान्टेजमा देख्न सक्छ जिएसएन। ओहो, यता पनि फाइट परेको छ। इएक्सआरको एक्सिस चाहिँ सायद जोनले अलिकति धोका दिएको अवस्था देख्न सक्छौँ। आइवाइएफको चाहिँ एकजना धीरज पनि, I think दुईजना बाँकी हुनुहुन्छ। अतिकिन is the only man standing. जिएसएनले चाहिँ मिठो पुस गरिराख्नु भएको छ। सायद चाहिँ अतिकिन चाहिँ यतापट्टि हुनुहुँदो रहेछ। I think जिएसएनले स्पट अन गर्नुभयो भने चाहिँ I think अतिकिन is easily gonna get killed है इन this situation. चाहिँ सानियान चाहिँ I don't know why he is still outside the zone. लुट्न खोज्नु भएको थियो होला। ओ मिठो स्प्रे है। Let's see if the bullets are gonna connect or not है। ओ अलिकति कनेक्ट भएन, अब चाहिँ गाह्रो हुन्छ, अब चाहिँ अतिकिनलाई गाह्रो हुन्छ। अलिकति फर्स्टमै अलिकति हान्न सक्नुभयो भने मिठो आउँथ्यो होला किल है, बट अलिकति स्प्रेमा अलिकति इम्प्रुभमेन्ट चाहिएला जस्तो देख्न खोजिरहेको छु मैले। सो टर्मिनेटरको O2 हुनुहुन्छ यहाँ। चाहिँ टर्मिनेटरको O4, टर्मिनेटरको चाहिँ फोर म्यान स्क्वाड हुनुहुन्छ अझै पनि। क्युएनएक्सको अझै पनि two man squad, they are not trying to move है, they are inside the circle, अझै पनि सर्कलमा हुनुहुन्छ। So we still have 32 players alive guys. रेकुमहरूको fight परिरहेको छ यहाँ। रेकुमहरूलाई देखाउँ न त। रेकुमको पनि दुईजना बाँकी हुनुहुन्थ्यो। क्युएनएक्स राइडरले एकजना नकआउट गरिदिनु भएको छ। सो कता हो कता देखाउनु भयो अब त मलाई फेरि यहाँ। सायद क्युएनएक्स चाहिँ यहाँबाट वाइप आउट हुनुभएको छ। 4S टिक्रेटरले दुईजनालाई खल्लास पारिदिनु भएको छ। So QNX is also wiped out from the game है। सो रेक्युमहरूलाई चाहिँ देख्न सक्छौँ है, they have एकदमै गाह्रो छ जोनमा मुभ गर्न। सायद they have to move 214 meters inside the zone. अलिकति गाह्रो पर्न सक्छ किनभने there is already two players inside the zone. 4SK को चाहिँ सायद 4SKहरूले चाहिँ थर्ड पार्टी खानु भएर नकआउट पनि हुनु भइसकेको छ। के छ बुढी? म यो गेम गर्छु, भोकलाई म एकछिन पकाइदिन्छु।
फेरि फेरि चिकन लिएर।
अँ, म काट्छु, पकाउँछु। मैले स्ट्रिम गरिरहेको छु कि त्यही भएर। This is going live कि त्यही भएर। यो 10, 15, 15, 10 minutes.
छिटो पकाउँछु, चिन्ता नगर्नु। सङ्गीता आएपछि खाइहालौँ मलाई।
टोपी है काकी।
ल।
कसले जित्छ?
खै कसले जित्छ अब, गाह्रो छ यार, सिचुएसन गाह्रो छ। अब ओपिएमको स्क्वाडले चाहिँ जोनमा मुभ गर्नुपर्ने हुनेछ। इगोको स्क्वाड छन् यहाँ, इगोको स्क्वाड पनि इन्गेज, कोसँग इन्गेज हुनु भइरहेको देख्न सक्छु। सायद रेकमको स्क्वाडलाई स्पट आउट गर्नुपर्छ। रेकम चाहिँ ओहो my god, I don't know how they came here, but चाहिँ middle of the circle, middle of the जोनको सर्कल चाहिँ एकदमै क्याप्चर गरेर बसिरहनु भएको छ। And sound quality चाहिँ इम्प्रुभ गर्नु पऱ्यो र कसरी इम्प्रुभ गर्ने है? अर्कोचोटि चाहिँ म युट्युबमा हेरेर आउनु पऱ्यो है। अघि त I know बजिङ साउन्डहरू आइरहेको छन् है, बट डेफिनेटली है, if you guys know है a certain way, I like improve, try to improve है। मलाई नि मन पर्दैन है मेरो स्ट्रिम हेऱ्यो भने होइन, आफ्नो स्ट्रिम हेर्छु यस्तो साउन्डको आइरहेको हुन्छ। IT पढाइ मान्छे के भन न।
मेरो हेडफोन युज गरेको।
हेडफोनबाट होइन कि, हेडफोनबाट प्रब्लम आउने होइन कि,
ओ।
हेडफोनबाट हो र राम्रो खालको, मेरो पनि राम्रो छ त हेडफोन। टर्मिनेटरहरूले चाहिँ ओ टिम किल वान निकाल्न सक्सेसफुल हुन्छ। फोएसकेको मिस्टरलाई स्प्रे आउट गरेर, but they are also spread back है। फोएसकेको दुईजना, ओ my God है, फोएसकेले अघि मिठो गेम प्ले देखाइरहनु भएको थियो, बट अहिले चाहिँ so two players are already wiped out. FU I think ओ थोप्रामै net आएछ फेरि, त्यही M249 लिएर एफपी मोडमा ट्याक्क अगाडि नेट आइदिएको कि मिठो। सो हामी देख्न सक्छौँ is trying to ओ यताबाट स्प्रे गर्नु, बट थर्ड पार्टी इन्गेजिङमा चाहिँ ओजीले फिनिस चाहिँ हान्नु भएको छ। यहाँ जिएसएनलाई देख्न सक्छ, जिएसएल मन्जिल, जिएसएन स्क्वाडको चाहिँ 3 kills, sorry 6 kills है। स्यामी ह्याङ चाहिँ अलरेडी I think जोनले खाइदिएको अवस्था थियो। ओजीको स्यान्डीलाई एकदमै गरेर बस्नुभएको अवस्था। रेकमको स्क्वाडलाई देख्छ, रेकमको चाहिँ टिम किल्स 2 छ। I think this is squad 1, squad B चाहिँ I think फर्स्टमा वाइप आउट हुनु भइसकेको थियो। के छ इगोको स्क्वाड यहाँ? इगोले चाहिँ सायद टिएस चाहिँ आउट बाहिर जोन बाहिर हुनुहुन्छ है। I think चाहिँ अघिसम्म चाहिँ एकदम राम्रो पोजिसन लिएर आइराख्नु भएको थियो सायद टिएसको स्क्वाडले, बट अहिले चाहिँ प्लेसमेन्ट अलिकति गाह्रो हुनेछ भित्र चाहिँ। सो let's check it है। So we still I think this is the second last zone guys है, होइन सेकेन्ड लास्ट जोन, सेकेन्ड लास्ट जोनै भनौँ न, but we still have 22 players alive. एकदमै गाह्रो सिचुएसन छ। जिएसएन सबिनले ओजीको पेनलाई नक आउट गरिदिनु भएको छ। They trying to move है, अलिकति सर्कलभित्र मुभ गर्नु भने अब चाहिँ यसरी देखाउनु पऱ्यो है। So I think more than कति स्क्वाड छ, एउटा दुईवटा तिनवटा चार पाँच छ सात आठवटा squad, still 8 teams remaining है यत्रो सानो जोनमा। So this is what competitive means है, एकदमै कम्पिटेटिभ भनेको चाहिँ यही हो गाइस। सानो जोनमा एकदम धेरै इगोको काइजरले नुभ ओपिएमलाई के अरे नकआउट गरिदिनु भएको छ। इगोले चाहिँ सायद गेट किपिङ गरिरहनु भएको छ है। सो चाहिँ टिएसको स्क्वाडलाई चाहिँ एस्याप मुभ गर्नुपर्ने हुनेछ, ओपिङको लागि मुभ गर्नुहुन्छ। इगो चाहिँ अलिकति सायद जोनमा जान खासै समस्या नहोला। टर्मिनेटरको मिठो मिठो चाहिँ गाडी घुमाएर ल्याउनु भएको छ अवस्था छ। सो जिएसएनको देख्न सक्छु, जिएसएनहरू पनि सायद they are inside the zone. रेकुमको पुनले टर्मिनेटरलाई नकआउट गरिदिनु भइसकेको छ। रेकुमको पुनले टर्मिनेटर, ओ रेकुमले जताततै फाइट लिनु भएको छ है। टिएसको पनि एकजना नकआउट है। सो यसरी हेर्न सक्छौँ है, these are the squads remaining है in this game now. 21जना alive हुनुहुन्छ। इगो देख्न सक्छौँ ओपी चाहिँ यहाँ अरू के हेरौँ त गाइस। चाहिँ टर्मिनेटर 08ले मिस्टर शैलेशलाई नकआउट गरिदिनु भइसकेको छ। ओजीको स्यान्डी हुनुहुन्छ यहाँ। टर्मिनेटर 00ले मिस्टर शैलेशलाई किलै हानिदिनु भएको छ। ओजीको पनि इगो काइजरलाई। सो गन सर्ट्सहरू चाहिँ जताततैबाट आइरहेको छ। इगोको जिउसले काइजरलाई रिभाइभ गर्न खोजिरहनु भएको छ। टर्मिनेटर O4 सायद रेक्युमको नि अझै स्टिल सर्भाइभिङ है गाइस, स्टिल सर्भाइभिङ। रिक्युम पुनले चाहिँ टर्मिनेटर ओलाई ओ मिठो मिठो स्प्रे हानिदिनु भएको छ। जिएक्स मन्जीले चाहिँ ओजीको स्यान्डीलाई। सो ओजीको ओ सिचुएसनको एकजना नकआउट हुनुभएको छ है। सो अघि चारजना बाँकी हुनुहुन्छ जस्तो लाग्थ्यो, बट अहिले चाहिँ दुईजना मात्र बाँकी हुनुहुँदो रहेछ। सो फेरि यसरी देखाउनु पर्ने सिचुएसन आइसकेको छ। रेक्युमको चाहिँ I think अहिले चाहिँ जोनले अलिकति साथ दिएको भन्दै थियो त, बट स्टिल जोनले साथ दिएको छ। 16को लागि चाहिँ टिम नम्बर 16को चाहिँ फकिङ म्याड र चाहिँ हाम्रो स्यान्डीलाई have to move inside the zone है। इगोको स्क्वाडलाई देख्न सक्छु, Ego squad is getting pinch है। अलिकति जताततैबाट पिन्च भइरहेको देख्न सक्छु। नुभ ओपिएम ब्लास्ट, नुभ र ब्लास्ट ओपिएम एज वेल एज रेक्युमको स्क्वाडलाई अलिकति गाह्रो बनाएको देख्न सक्छौँ इगोको, बट स्टिल फोर म्यान स्ट्रङ हुनुहुन्छ। एकजना Automatic is I think knock, but Automatic एकजना Still have got an advantage compared to other teams. We have 12 guys, 12 players alive. Who's gonna get the chicken dinner, guys? ओजीको स्यान्डीले चाहिँ मिठो एउटा के भन्छ स्मोक गरिदिनु भएको अवस्था। रेक्विम चाहिँ 5 किल्स निकालिसक्नु भएको छ, सक्सेसफुली 5 किल्स निकाल्न। Maybe he is on the run for six.